प्रतिनिधि सभामा आज प्रधानमन्त्री ओली र सांसदहरू बीचको सवाल जवाफ। एउटा व्यक्तिको अनसन लोकतन्त्रमा सर्वोपरि नहुने प्रधानमन्त्रीको भनाई। सांसद थापाले सोधे डाक्टर केसीसँग भएको सम्झौता पालना नहुनुको कारण। अनसन र डाक्टर केसीको स्वास्थ्य अवस्था स्थिर, त्रिवी शिक्षण अस्पतालको आइसियुमा भर्ना। इटालियन कम्पनी सीएमसीले नेपाल बाहिर वार्ता गर्ने शर्त राखेपछि मेलम्ची खानेपानी आयोजना थप अन्यलमा। आजसम्म नफर्के आइतबारबाट वैकल्पिक बाटो खोज्ने आयोजना प्रमुखको भनाई। ब्रेक्जिट सम्झौताबारे बेलायती प्रधानमन्त्री मेले क्याबिनेटका शक्तिशाली मन्त्रीहरूसँग चरणबद्ध छलफल गर्दै। र नेपाल थाइल्यान्डमा जारी स्म्यास महिला 2020 क्रिकेटको फाइनलमा इन्डोनेसिया 92 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
प्रतिनिधि सभामा पहिलो पटक संसदीय व्यवस्था अनुसार प्रधानमन्त्रीले सांसदहरूसँग सवाल जवाफ गर्नुभएको छ। प्रतिनिधि सभाको नियमावली 2075 को नियम 56 बमोजिम आज प्रश्नोत्तर सत्र सञ्चालन गरिएको हो। प्रश्नोत्तरमा बढीमा 10 जना सांसदले प्रधानमन्त्रीलाई सीधा प्रश्न राख्न पाउने संसद सचिवालयका सहप्रवक्ता केशव अर्यालले जानकारी दिनुभयो। नियम 56मा प्रधानमन्त्री वा निजको कार्यक्षेत्रभित्र रहेका मन्त्रालयसँग सम्बन्धित महत्वपूर्ण विषयमा प्रत्यक्ष रूपमा प्रश्न सोध्नका लागि सभामुखले प्रत्येक महिनाको पहिलो र तेस्रो हप्तामा बस्ने पहिलो बैठकको पहिलो एक घण्टा निर्धारण गर्न सक्ने उल्लेख छ। आजको बैठकमा अनसनरत डाक्टर गोविन्द केसीको मागलाई लिएर कांग्रेस सांसद गगन थापाले प्रधानमन्त्री ओलीलाई प्रश्न सोध्नु भएको थियो।
डाक्टर केसी बीच भएको सम्झौता तोडमोड गरेर संसदीय समितिले तयार गरेको प्रतिवेदनको सन्दर्भमा डाक्टर केसीको 95% माग पूरा भइसके केही मात्र हो जस्ता रकमी कुरामा, जाली कुरामा, कुतर्कमा नअल्मली संसदीय प्रक्रियाबाट नै सम्झौताको हुबहु हुने गरी विधेयक पारित गराउन प्रधानमन्त्रीज्यूले चाहना मात्र राख्नुभयो भने सहज ढङ्गबाट यस्तो हुने अवस्था छ। समितिले सहमतिलाई बदल्यो, समितिको कुरालाई सरकारले चाह्यो भने यो सदनले सजिलैसँग बदल्न सक्छ। यस्तो किन नगर्ने? विषय विधेयकको होइन, संसदको प्रक्रियाको होइन, प्रधानमन्त्रीको वचनको हो। प्रधानमन्त्री व्यक्ति होइन, संस्था हो। त्यसैले सम्माननीय सभामुख महोदय, यहाँ चिन्ता गोविन्द केसी ढल्लान भन्ने होइन, चिन्ता प्रधानमन्त्री संस्थाप्रतिको विश्वास गर्ल्याम गुर्लुम ढल्ला भन्ने हो। त्यसैले सम्माननीय सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, यो विश्वासलाई जोगाउने वा यो विश्वासलाई ढल्न दिने?
जवाफमा प्रधानमन्त्री ओलीले संसदको सर्वोच्चतामा आफूले सधैँ विश्वास गरेको र एकजना व्यक्तिको अनसनको अगाडि लोकतान्त्रिक विधि र प्रक्रिया बन्धक बन्न नसक्ने तर्क गर्नुभयो।
संसदको सर्वोच्चताप्रति, संसदको जनताको सार्वभौम जनताको अधिकारको सार्वभौम प्रयोगकर्ताको हैसियतप्रति, संसदको विधि निर्माणमा स्वतन्त्र हैसियतप्रति म नतमस्तक छु र सम्मान गर्छु। 16औं पटकको अनसन जारी छ, 15औं पटकको सम्झौताको चर्चा छ। सम्झौता त्यसभन्दा अगाडि पनि भएका थिए। यो अनसन 16औं पटकको हो। म निवेदन गर्न चाहन्छु, विधि कस्तो हुने? एकजना अनसन बसेपछि देशै बन्धक हुने, तर्कले काम नगर्ने, तथ्यले काम नगर्ने, संविधानले काम नगर्ने, कानुनले काम नगर्ने, राष्ट्रिय आवश्यकताले काम नगर्ने, आवश्यकताका औचित्यका मार्गहरू अवरुद्ध हुने र व्यक्तिको अनसन सर्वोपरि हुने लोकतन्त्रमा हुन्छ? प्रश्न सबैले विचार गर्नुपर्ने कुरा छ। जहाँसम्म सरकारले गरेको सम्झौताको कुरा छ, त्यसभित्र दुईटा पक्ष छन्। सम्झौता सत्य निरूपण होइन, सम्झौता सम्झौता हो। सम्झौता तत्कालीन परिस्थितिको उपज हो र त्यस परिस्थितिले निर्माण गरेको तत्कालीन आवश्यकता हो। त्यस परिस्थितिमा जसरी होस् सरकारले सम्झौता गर्यो र त्यस सम्झौताप्रति सरकार प्रतिबद्ध छ। सरकार प्रतिबद्ध छ, त्यसै अनुसार सरकारले संसदमा ऐन प्रस्तुत गरेको छ। तर प्रधानमन्त्री संसदबाट निर्वाचित हो, संसदमा प्रधानमन्त्रीको बहुमत छ को अर्थ संसदको सर्वोच्चता प्रति प्रधानमन्त्री वा सरकार। फेरि बहुमत छ भनेका भरमा संसदीय सर्वोच्चता यस सर्वोच्च निकायको मर्यादा र गरिमालाई थिचोमिचो गर्न सक्दैन। म संसदलाई आदेश दिन सक्दिनँ, संसदको आदेश पालना गर्छु।
त्यस्तै प्रधानमन्त्री ओलीले सरकार देशमा सुशासन र विकासप्रति प्रतिबद्ध रहेको दावी गर्नुभएको छ। सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उहाँले अनियमितताका सम्बन्धमा कुनै पनि प्रकारको सहिष्णुता नहुने बताउनुभयो। बैठकको सुरुमै नेकपा सांसद खगराज अधिकारीले कालोधनको चलखेल र केही धनाढ्यले विदेशी बैंकमा धन थुपारेको समाचार प्रकाशित भएको विषयमा सरकारको छानबिनको तयारी कस्तो छ भनेर प्रश्न गर्नुभएको थियो। जवाफमा प्रधानमन्त्री ओलीले कानून कार्यान्वयनमा सरकारी प्रतिबद्धता दोहोर्याउनुभयो। आजको बैठकमा गृहमन्त्री रामबहादुर थापाले पेश गर्नुभएको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक सर्वसम्मतले पास भएको छ। यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले पेश गर्नुभएको नेपालको संविधान अनुकूल बनाउन केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक दफावार छलफलका लागि समितिमा पेश गरिएको संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले जानकारी दिनुभयो। प्रतिनिधि सभाको अर्को बैठक आगामी सोमबार बस्नेछ।
त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको आइसियुमा भर्ना गरिएका प्राध्यापक डाक्टर गोविन्द केसीको अवस्था स्थिर रहेको उपचारमा संलग्न चिकित्सकहरूले जनाएका छन्। राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमा समेटिएका बुँदा सच्याउन माग गर्दै 16औं अनसन बस्नुभएका डाक्टर केसीलाई इलामबाट नाइट भिजन हेलिकप्टरमा ल्याएर त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको आइसियुमा आज बिहान 4 बजे भर्ना गरिएको थियो। निमोनियाको उपचार अन्तर्गत इलाममा चलाइएको एन्टिबायोटिक जारी रहेको उपचारमा संलग्न चिकित्सकले जनाएका छन्। डाक्टर केसीको उपचारका लागि अस्पतालले डाक्टर सुभाष आचार्यको नेतृत्वमा 9 सदस्यीय टोली गठन गरेको छ। रगतमा विभिन्न तत्त्वको कमी समेत देखिएको र छातीको समस्याका बारेमा बुझ्न एक्सरे समेत गरिएको डाक्टर आचार्यले बताउनुभयो।
दूरसञ्चार सेवा प्रदायक 9 कम्पनीहरूले सरकारलाई करिब 3 अर्ब बक्यौदा रकम बुझाएका छैनन्। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको आजको बैठकमा दूरसञ्चार सेवा प्रदायक 9 संस्थाहरूले पुस मसान्तसम्म 2 अर्ब 96 करोड 65 लाख 85 हजार बक्यौदा रकम बुझाउन बाँकी रहेको बताउनु भएको हो। ती कम्पनीहरूले सरकारलाई तिर्नुपर्ने रोयल्टी, ग्रामीण दूरसञ्चार विकास कोष, फ्रिक्वेन्सी तथा अन्य दस्तुर नबुझाएको उहाँले बताउनुभयो। त्यसमध्ये सबैभन्दा धेरै स्मार्ट टेलिकम प्रणालीले 1 अर्ब 40 करोड 76 लाख 58 हजार भन्दा बढी रकम बुझाउन बाँकी छ। यस्तै युनाइटेड टेलिकम लिमिटेडले 79 करोड 42 लाख 95 हजार, नेपाल सेटेलाइट टेलिकमले 73 करोड 57 लाख 28 हजार, युनिलिभर नेपाल टेलिकमले 60 हजार, टासी कम्युनिकेसनले 47 हजार र आइफोर टेक्नोलोजिसको 67 हजार रुपैयाँ बक्यौता बाँकी छ। ब्रोडलिङ्क नेटवर्क एन्ड कम्युनिकेसनले 26 लाख 26 हजार, आइटेल कम्युनिकेसनले 34 लाख 75 हजार र वेब सर्फर नेपाल कम्युनिकेसनले 2 करोड 35 लाख 27 हजार बक्यौता रकम बुझाउन बाँकी रहेको पाइएको छ। सरकारले बक्यौता रकम उठाउन पटक पटक ताकेता गरे पनि कानूनी जटिलताका कारण सेवा प्रदायक संस्थाहरूबाट असुली गर्न नसकिएको मन्त्री बास्कोटाले बताउनुभयो। धेरैजसो कम्पनीहरू अदालती प्रक्रियामा भएकाले पनि रकम बक्यौता उठ्न नसकेको मन्त्रालयले जनाएको छ।
सरकारले मेलम्ची खानेपानी आयोजनाको प्रमुख ठेकेदार इटालियन कम्पनी सीएमसीको ठेक्का सम्झौता रद्द गर्ने तयारी गरेको छ। काममा नफर्किएपछि खानेपानी तथा सरसफाई मन्त्रालयले सीएमसीको ठेक्का सम्झौता रद्द गर्ने तयारी गरेको हो। करार अनुसार काम सम्पन्न नगरेको, उल्टै विभिन्न शर्त तेर्स्याएर कामबाट पन्छिन खोजेको मन्त्रालयले जनाएको छ। अन्तिम पटक आजसम्मको समय सीमा दिएर पत्राचार गरिए पनि सीएमसीका तर्फबाट कुनै जवाफ नआएपछि विकल्प खोज्ने तयारी भइरहेको आयोजना प्रमुख सूर्य कणेलले जानकारी दिनुभयो। यसअघि पनि पटक पटक पत्राचार गरिएकोमा सीएमसीले काममा फर्कने नफर्कने बारे कुनै जानकारी नदिएको उहाँले बताउनुभयो। कणेलले भन्नुभयो, हामीले उनीहरूलाई विभिन्न चरणमा इमेल मार्फत पत्र पनि पठाएका छौँ, तर चित्त बुझ्दो र जिम्मेवार जवाफ आएको छैन। यद्यपि सीएमसीले नेपाल बाहिर वार्ताको शर्त राखेको थियो। यो प्रस्ताव नेपालले अस्वीकार गरिसकेको छ। गत मङ्सिर 29 गते आयोजना स्थल छाडेको प्रमुख म्यानेजर क्रिस्टियानो ग्रेको सहित 8 जनाको टोलीलाई क्रिसमस मनाउन भन्दै सरकारले स्वदेश जाने अनुमति दिएको थियो। सीएमसीले मेलम्ची खानेपानी आयोजनाको 27 किलोमिटर सुरुङ खन्ने, मुहानमा मुख्य र सहायक बाँध बनाउने, सुरुङभित्र ढलान गर्ने, भेन्टिलेसनको काम सहित सुरुङको अन्तिम बिन्दु सुन्दरीजलमा भल्भ गेट राख्ने, सुरुङबाट प्रशोधन केन्द्रसम्म पानी पुर्याउनका लागि पाइप राख्ने तथा सुरुङभित्रको सफाई लगायतको ठेक्का पाएको थियो, जसमध्ये 78% काम सकेको सीएमसीको दावी छ। कम्पनी टाँट पल्टेको भन्दै उसले ठेक्का तोड्ने आशयको पत्र सरकारलाई बुझाएपछि आयोजनामाथिको अन्यल सुरु भएको हो। मेलम्ची खानेपानी विकास समिति र सीएमसी बीच 2070 सालमा ठेक्का सम्झौता भएको थियो।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सुक्खाग्रस्त पाँचथरको कुमायक गाउँपालिकाका विभिन्न स्थानमा डिप बोरिङ प्रविधिबाट पानी निस्किएपछि स्थानीयमा खुसियाली छाएको छ। पानीकै अभावमा यसअघि बसाइसराई जाने क्रम बाक्लिएको थियो। पानी निस्केपछि हुँदै आएको बसाइसराई रोकिने मात्रै होइन, गएकालाई गाउँमै फर्केर आउन बाध्य बनाएको छ। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतम।
यो वर्ष वर्षायाममा एक थोपो पानी नपर्दा पाँचथरको कुमायक र तुम्बेवा सहित पूर्वी नेपालको धनकुटा र तेह्रथुमको तमोर तटीय क्षेत्रका बासिन्दा भोकमारीको सामना गरिरहेका छन्। पानी अभावकै कारण बसाई सर्नेको संख्या बढेपछि पाँचथरको तुम्बेवा र कुमायक गाउँपालिकाका अधिकांश बस्ती र घर मानवविहीन बनिसकेका छन्। सुक्खाग्रस्त पाँचथरका सर्वसाधारणलाई राहत दिन प्रदेश सरकारले ल्याएको अवधारणा अनुरूप डिप बोरिङबाट पानी निकाल्ने प्रयास सफल भएपछि स्थानीयमा हर्ष उल्लास छाएको छ। नजिकैका मुहान सुकेपछि घण्टौं लगाएर पानी बोक्दा आहत भएका स्थानीयलाई डिप बोरिङ प्रविधिबाट पानी निस्किएपछि गाग्रा थाप्न, नुहाउन र कपडा धुन भ्याइ नभ्याइ छ। स्थानीय दिलकुमारी सम्भाम्फे।
पानी निकाल्यो त्यहाँबाट, ट्र्याक्टरहरू राखेको थियो, गाडी राखेको थियो, अनि यत्रो यत्रो नालाहरू यहाँ डुबाएको छ नि त थुप्रै थुप्रै, अनि त्यहाँबाट निस्केको।
एक महिनाभित्र कुमायक गाउँपालिका वडा नम्बर 4 उत्तिसे, 5 को दुम्से र 1 को मल्लिडेबाट प्रति सेकेन्ड 3 लिटरका दरले पानी निकालिएको छ। प्रदेश सरकारको 1 करोड रुपैयाँ सहयोगमा निकालिएको यो पानीबाट 3000 बढी सर्वसाधारण लाभान्वित भएका छन्। अर्का स्थानीय जकेन्द्र लावती।
दुईटा ठाउँमा पानी निस्किसकेको अवस्था छ र यो अझै पनि 3-4 ठाउँ 5 ठाउँ जति गर्ने प्लानिङ अनुसार अहिले पनि त्यो प्रक्रिया अगाडि बढिरहेको छ। अब यो डिप बोरिङ मार्फत पानी आइसकेपछि यहाँको जनताले चाहिँ धेरै राहत पाउनेछन्, राहत मिल्नेछ। यहाँ हामीले अपेक्षा गरेका छौँ बसाइसराई रोकिनेछ। यहाँको चाहिँ बालबच्चाहरूको चाहिँ शिक्षा दीक्षामा चाहिँ पठन पाठनमा पनि धेरै यसले चाहिँ भूमिका खेल्नेछ।
डिप बोरिङबाट निकालिएको खानेपानी स्थानीयका घर घरमा पुर्याउने जिम्मा अब कुमायक गाउँपालिकाको हुनेछ। डिप बोरिङ आयोजनाका अध्यक्ष अमरसिंह थापा।
अनावश्यक बाटाहरू विस्तार गर्ने भन्दाखेरि पनि त्यही बजेटहरू कटाएर खानेपानीमै सबै खर्च गर्नुपर्छ भन्ने किसिमको हाम्रो राजनीतिक रूपमा पनि सबैको सहमति भएको छ र गाउँपालिका पनि यो विषयमा सकारात्मक हुनुहुन्छ। उहाँहरूले पनि जसरी भए पनि जनतालाई पानी खुवाउनुपर्छ भन्ने छ।
पानी निकाल्दा हुन सक्ने भौगोलिक र वातावरणीय प्रभावका विषयमा पनि अध्ययन हुनु उत्तिकै जरुरी रहेको स्थानीयको टिप्पणी छ। तर डिप बोरिङको जिम्मेवारी पाएको मेची कन्स्ट्रक्सनले भने भूगर्भविदको प्रतिवेदनले 50 वर्षसम्म पानीको बहाव नघट्ने र वातावरणीय असर पनि नहुने दावी गर्दै आएको छ। जमिनबाट समुद्री सतहसम्म डिप बोरिङ गरेर निकालिएको पानी घर घरसम्म पुर्याउन सके यस क्षेत्रको बसाइसराई रोकिने पक्का छ। तसर्थ उजाड बस्ती बस्ती र घर घरसम्म पानी पुर्याउन स्थानीय स्तरमै योजना बन्नु जरुरी छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, कुमायक गाउँपालिका 5 थर।
दाङको बिजौरीमा भएको सामूहिक बलात्कार काण्डका मुख्य दोषी 10 वर्षपछि पक्राउ परेका छन्। सर्वोच्च अदालतबाट 9 वर्ष 11 महिना 2 दिन कैद सजाय र 50,000 रुपियाँ जरिवाना तोकिएका दाङ तुलसीपुर उपमहानगरपालिका 18 बिजौरीका 31 वर्षीय विष्णु चौधरीलाई प्रहरीले पक्राउ गरेको हो। 2065 साल चैत 15 गते गढवाकी 17 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार भएको थियो। घटना भएको 84औं दिनमा उपचारका क्रममा पीडित किशोरीको मृत्यु भएको थियो। आफन्तलाई भेट्न तुलसीपुर पुगेकी किशोरीलाई 8 जनाको समूहले नियन्त्रणमा लिई बलात्कार गरेका थिए। घटनामा संलग्न अन्य 6 जनाले सजाय भुक्तान गरिसकेका र अर्का अभियुक्त मोहन पुन अझै फरार रहेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी रामप्रसाद घरतीले बताउनुभयो। तत्कालीन माओवादी केन्द्र निकट विद्यार्थी संगठनका केन्द्रीय सदस्य रहेका चौधरीलाई प्रहरीले लामो समयपछि पक्राउ गरेको हो। चौधरी विरुद्ध नेपाल संस्कृत विश्वविद्यालयका पदाधिकारीमाथि आक्रमण गरेको र विश्वविद्यालयको सम्पत्ति तोडफोड गरी चोरी गरेको घटना सम्बन्धमा समेत अनुसन्धान भइरहेको डीएसपी घरतीले बताउनुभयो।
गोली हानेर हतियारधारी एक व्यक्तिलाई प्रहरीले सिराहाबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिराहा नगरपालिका 9 का 29 वर्षीय प्रमोद यादव छन्। सीमा क्षेत्रमा हात हतियारको कारोबार हुँदै गरेको सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले सुरक्षा जाँच गर्ने क्रममा सिराहा नगरपालिका 21 सुकचैनाका उनलाई पक्राउ उनलाई फेला पारेको थियो। प्रहरीलाई देख्ने बित्तिकै उनले पिस्तोल निकालेपछि जवाफी कारवाही गरिएको जिल्ला प्रहरी प्रमुख एसपी जीवन कुमार श्रेष्ठले बताउनुभयो। उनको साथबाट प्रहरीले एक थान कटुवा पिस्तोल बरामद गरेको छ। दाहिने हातमा गोली लागेका उनको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। उनी विरुद्ध जिल्ला प्रशासन कार्यालयमा हात हतियार खर खजना मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको एसपी श्रेष्ठले बताउनुभयो। यसैबीच जबरजस्ती करणी मुद्दामा एक अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। सिराहा नगरपालिका 12 सारस्वरका 28 वर्षीय विजय महतोलाई पक्राउ गरी अदालतमा बुझाइएको प्रहरीले जनाएको छ।
पोखरा विश्वविद्यालयको केन्द्रीय कार्यालयमा तालाबन्दी हुँदा 2 हप्तादेखि प्रशासनिक कामकाज ठप्प छन्। नेपाल विद्यार्थी संघ नेवी संघले पोखराको ढुङ्गेपाटनमा रहेको विश्वविद्यालय केन्द्रीय कार्यालयमा पुस 23 गतेदेखि तालाबन्दी गरेको हो। स्वतन्त्र विद्यार्थी युनियन सोबियुमा विधान विपरीत बसेका पदाधिकारीलाई प्रशासनले नहटाएकाले आन्दोलनमा उत्रिनु परेको नेवी संघले जनाएको छ। पुस 23 देखि उपकुलपति चिरञ्जीवी शर्मा, रजिस्ट्रार गोविन्द शर्मा, कन्ट्रोलर भरतराज ढुङ्गाना र 4 संकायका निर्देशकको कार्यकक्षमा नेवी संघले तालाबन्दी गरेको हो। उनीहरूले प्रयोग गर्ने सवारी साधनको चाबी उनीहरूको कार्यकक्षमा थुनिएको छ। सेवा आयोगको कार्यालय, परीक्षा नियन्त्रण कार्यालय, लेखा र प्रशासन कार्यालयमा समेत तालाबन्दी हुँदा सम्पूर्ण कामकाज ठप्प छन्। सैद्धान्तिक परीक्षा सकिएपछि सोबीबाट विधानत पदमुक्त हुनुपर्ने भन्दै नेवी संघले तालाबन्दी गरेको हो।
कान्तिपुर डायरीमा अब रुकुम डायरीको पालो।
रुकुम डायरीबाट हरि गौतमको नमस्कार। रुकुम पूर्वमा चालु आर्थिक वर्षको पूर्वाधार क्षेत्र विकास कार्यक्रम अन्तर्गत 15 योजना निर्माण हुने भएका छन्। प्रतिनिधि सभा सदस्य कमला रोकाले जिल्लाका 3वटै गाउँपालिकामा भौतिक पूर्वाधार निर्माणका काम मात्रै गर्ने गरी योजना छनौट गरिएको बताउनुभयो। यो आर्थिक वर्षमा अधिकांश बजेट भौतिक संरचना निर्माणमा खर्चिने गरी योजना बनाइएको छ। पूर्वाधार क्षेत्र विकास कार्यक्रमको 4 करोड मध्ये 3 करोड 96 लाख बजेटबाट विभिन्न योजना बनाइनेछ। 4 लाख बजेट प्रशासनिक खर्चका लागि भनेर जिल्ला समन्वय समितिमा राखिएको छ। 21औं भूकम्प सुरक्षा दिवसका अवसरमा रुकुम पश्चिममा विपद व्यवस्थापन सम्बन्धी नमुना अभ्यास गरिएको छ। विपदको समयमा उद्धार, राहत सहजीकरणको लागि व्यावहारिक अभ्यास गरिएको हो। जस अन्तर्गत शुक्रबार रुकुम पश्चिम मुसिकोट नगरपालिका 1 स्थित टाकुरामा भूकम्प र आगलागीको विपदलाई व्यवस्थापन गर्ने सम्बन्धी अभ्यास गरिएको थियो। भूकम्प र आगलागीका कारण उत्पन्न समस्यालाई व्यवस्थापन गर्नका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र रेड क्रसका तालिम प्राप्त उद्धारकर्मी परिचालन गरिएको थियो। नेपाल प्रहरीको कर्णाली प्रदेश कार्यालयले जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमलाई उत्कृष्ट घोषणा गरेको छ। कार्य सम्पादनका आधारमा हरेक महिना एउटा प्रहरी कार्यालयलाई उत्कृष्ट घोषणा गर्ने कार्ययोजना अनुसार गत मङ्सिर महिनामा रुकुम प्रहरी कार्य सम्पादनमा उत्कृष्ट घोषणा भएको हो। कर्णाली प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक महेश विक्रम शाहले जिल्ला प्रहरी कार्यालयलाई उत्कृष्ट घोषणा गर्दै पुरस्कृत समेत गर्नुभएको छ। रुकुमेली समाज विकास केन्द्रद्वारा सञ्चालित एकीकृत परियोजना समापन भएको छ। सेभ the चिल्ड्रेनको आर्थिक सहयोगमा 2016 मे महिनादेखि सुरु भएको परियोजना समापन भएको हो। आज एक कार्यक्रमको आयोजना गरी परियोजना समापन भएको रुकुमेली समाज विकास केन्द्रले जानकारी दिएको छ। यस परियोजनाले सारो गराइला, सिंगी तथा नुवाकोट र खोलागाउँ गाविसमा शिक्षा, बाल संरक्षण र जीविकोपार्जन तथा पोषणको परियोजनामा काम गरेको थियो। हवस् त, रुकुम डायरी आजलाई यति नै। हरि गौतम बिदा हुन्छु। नमस्कार।
रुकुम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। स्वदेशमा उत्पादित दुधले बजार नपाएका बेला मुलुकमा वर्षेनी अर्बौं रुपैयाँका दुध र दुग्धजन्य पदार्थ आयात हुने गरेको छ। आन्तरिक उत्पादनले सहज रूपमा बजार नपाउँदा दुध उत्पादक किसान पटक पटक समस्यामा पर्ने गरेका छन्। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा मात्रै 41 करोड 14 लाख रुपैयाँ बढीको दुध र दुग्धजन्य पदार्थ आयात भएको पशु सेवा विभागको तथ्याङ्क छ। आन्तरिक उत्पादनको सहज बजारीकरण गर्न सके दुध आयात गर्नुपर्ने अवस्थाको अन्त्य हुने विभाग अन्तर्गतको राष्ट्रिय पशुपक्षी स्रोत व्यवस्थापन तथा प्रवर्धन कार्यालयका वरिष्ठ पशु विकास अधिकृत रेशमराज गेवाली बताउनुहुन्छ।
त्यही 20-21 लाख मेट्रिक टन दुध उत्पादन हुन्छ टोटल। अर्गनाइज सेक्टरमा 15-16% मात्रै हुन्छ। यसको मतलब दुध प्रशोधन गरेर बजारमा आउने दुध चाहिँ बजारमा अर्गनाइज रूपमा जुन प्रशोधन केन्द्रहरूमा आउने दुध चाहिँ जम्मा 15-16% मात्रै छ। टोटल दुध उत्पादनको 50% बजारमा हुन्छ। बजार त्यो मध्ये जम्मा 15% अर्गनाइज आउँछ भने 35% चाहिँ तपाईँको घर घर घुमेर दिने होइन, अब त्यो अनअर्गनाइज सेक्टरमा दुध बिक्री हुन्छ। त्यसैले बजारमा चाहिँ दुध च्यानलाइज भएको छ। अनि आत्मनिर्भर अलि छैन भनौँ न दुधमा।
नेपालमा दुधको आन्तरिक उत्पादन वार्षिक रूपमा 20 देखि 21 लाख मेट्रिक टनसम्म हुने गरे पनि यसमा आत्मनिर्भर हुन नसकेको उहाँले बताउनुभयो। आर्थिक वर्ष 2074-75मा दुधको उत्पादन 9.13% बढेको छ। गत आर्थिक वर्षमा 20,85,474 मेट्रिक टन दुध उत्पादन भएको पशु सेवा विभागले जनाएको छ। आर्थिक 73-74मा 19,11,000 मेट्रिक टन दुध उत्पादन भएको थियो। दुध उत्पादन र बजारीकरणका आधारमा अनुदान पाइलट कार्यक्रम सफल हुनु, लिन सिजनमा समेत दुधलाई पाउडरमा परिणत गर्नु, दुध उत्पादन गाई भैँसीको संख्यामा वृद्धि तथा घाँस खेती विस्तार भई पशु स्याहार आपूर्तिमा उल्लेख्य योगदान पुग्नुले दुध उत्पादनमा बढेको विभागका वरिष्ठ पशु विकास अधिकृत एवं सूचना अधिकारी चन्द्र ढकालले बताउनुभयो। नेपालमा 72 लाख गाई र 52 लाख भैँसीबाट सो परिमाण बराबरको दुध उत्पादन हुने गरेको विभागका सूचना अधिकारी ढकालले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। संसदमा ब्रेक्जिट सम्बन्धी सम्झौता असफल भएपछिको अवस्थाबारे बेलायती प्रधानमन्त्री टेरेसा मेले मन्त्रीहरूसँग आज छलफल गर्दै हुनुहुन्छ। आगामी सोमबार संसदमा पेश हुने नयाँ प्रस्तावमा समेटिनुपर्ने विषयमा प्रधानमन्त्री मेले आफ्नो मन्त्रीमण्डलका शक्तिशाली मन्त्रीसँग थप छलफल गर्न लाग्नु भएको हो। यसअघि हिजो उहाँले German chancellor Angela Merkel, Dutch प्रधानमन्त्री मार्क रुट तथा युरोपेली युनियनका अन्य नेताहरूसँग टेलिफोन वार्ता गर्नुभएको थियो। गत मंगलबार ब्रेक्जिट सम्झौता अत्याधिक बहुमतले अस्वीकृत भएपछि प्रधानमन्त्री मे थप छलफलमा जुट्नु भएको हो। आगामी सोमबारको संसद बैठकमा मेले सम्झौता सम्बन्धी नयाँ प्रस्ताव पेश गर्नुपर्नेछ। सो प्रस्तावमाथि जनवरी 29बाट संसदमा छलफल हुने बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। नेपाल थाइल्यान्डमा जारी स्म्यास महिला 20-20 क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। जारी प्रतियोगितामा आफ्नो अपराजित यात्रा कायम राख्दै नेपालले सेमिफाइनलमा आज इन्डोनेसियालाई 92 रनको फराकिलो अन्तरमा पराजित गर्यो। नेपालले उपाधिका लागि थाइल्यान्ड र युए बीचको 120 रनको लक्ष्य पछ्याएको इन्डोनेसिया 12औं ओभरमा मात्र 27 रनमा अलआउट भयो। 4 जना ब्याट्सवुमन डकआउट भएको इन्डो इनिङ्समा युलिया आनग्राइनीले मात्र दोहोरो अङ्क जोडिन्। 11 रन जोड्दा पहिलो विकेट गुमाएको इन्डोनेसियाले थप 16 रन जोड्न 9 विकेट खर्चेको थियो। इन्डोनेसियालाई सस्तो रुबिना छेत्रीले 4 तथा कविता कुँवर, नेरी थापा, सीता राणा मगर र सरिता मगरले समान 1 विकेट लिए। 2 जना रनआउट भए। यसअघि ब्याङ्कक स्थित टर्ड थाई रङ्गशालामा इन्डोनेसियाले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 3 विकेट रन बनाएको थियो। सीता राणा मगर र इन्दु वर्माले दोस्रो विकेटका लागि 70 रनको साझेदारी गरेपछि नेपाल सम्मानजनक योगफल बनाउन सफल भयो। सीता 48 रनमा आउट हुँदा इन्दु 47 रन र क्याप्टेन 2 रनमा not out रहे।
अखिल नेपाल फुटबल संघ एन्फा निर्वाचनका समयमा अनियमितता भएको भन्दै चार जिल्ला संघका अध्यक्ष आएको आरोप आधारहीन रहेको एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले बताएका छन्। ललितपुरमा आज पत्रकार सम्मेलन गर्दै अध्यक्ष शेर्पाले भ्रष्टाचारका विषयमा छानबिन गर्न गठन भएका समितिलाई स्वागत गर्ने बताए।
लाग्छ यो आधारहीन आरोपहरू लागिरहेका छन्। अब आधारहीन भन्दाखेरि जथाभावी भत्ता वितरण भन्नुभएको छ। जथाभावी भत्ता कसलाई वितरण गरेको छ? कम्तीमा पनि दुईजना तीनजनाको नाम त भन्नु सक्नुपर्ने, त्यो पनि उहाँहरूले चाहिँ अहिलेसम्म उल्लेख गर्नुभएको छैन। जुन अहिले उठिरहेछ त्यसको विषयमा हामी जहाँ पनि जानको लागि तयार छौँ। म पनि एउटा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो नेपाली फुटबलमा भ्रष्टाचार विगत भएको थियो, अहिले भएको छ भने यो कुनै पनि समिति गठन गर्दाखेरि म स्वागत गर्न चाहन्छु।
विगतमा भ्रष्टाचार भए पनि अहिले आफूहरूले पारदर्शिताको अभियान सुरु गरेकाले कुनै काम अपारदर्शी नभएको दावी शेर्पाको छ। चार जिल्ला अध्यक्षले सार्वजनिक गरेको अडियो टेप तोडमोड गरेको आरोप समेत शेर्पाले लगाए। यो विषयमा चार अध्यक्षसँग स्पष्टीकरण लिने शेर्पाले बताए।
किसिमको अहिले टेपको कुरा छ, टेप एकदम तोडमोड गरेको छ। टेपमा बोलेको भन्दा पनि जुन यो नोटरी पब्लिक गरेको छ त्यसमा फरक देखिएको छ। वेबसाइटलाई पनि त्यसको विषयमा पनि भनेको छौँ, किन भन्दाखेरि टेपमा के देखेको छ, भोट किनेको, नोटरी पब्लिकमा भोट किनेको भनेर लेखेको छ। टेपमा तपाईँको त्यस्तो किसिमको कुराहरू के पनि नभएको कारणले गर्दाखेरि यो आपराधिक क्रियाकलाप जसले गरेको छ त्यसलाई पनि हामीले चाहिँ यसको छानबिनको दायरामा हामीले राखिरहेछौँ।
टेप प्रकरणमा एएफसीबाट पत्र आएकाले आगामी फेब्रुअरी 18 सम्ममा जवाफ पठाउने अध्यक्ष शेर्पाले बताए। यस्तै पहिलेको केल्मेसँग 55 लाखको सामान खरिद गरेको बिल भए पनि 15 लाखको अध्यक्षलाई पेस्की दिएको उल्लेख भए पनि त्यो रकम अर्कैले बुझेको भेटिएको छ। विदेशी नागरिकलाई 3 करोड रुपैयाँ पेस्की दिएको बारेमा पनि छानबिन गर्न परिपत्र गरेको एन्फाले जनाएको छ।
सुनसरीमा जारी मनमोहन स्मृति राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगिताको उपाधिका लागि नेपाल पुलिस र नेपाल आर्मी बीच प्रतियोगिता आज भएको अन्तिम सेमिफाइनलमा प्रदेश 1लाई 6 विकेटले हराउँदै आर्मी फाइनलमा पुगेको हो। उपाधि हुनेछ। 110 रनको झिनो लक्ष्य पछ्याएको आर्मीले 19.2 ओभरमा 4 विकेटको क्षतिमा जित हात पार्यो। रोहित कुमार पौडेलले 58, राजेश पुलामीले 23 not out रहे। प्रदेश 1का मनोज मण्डलले 2 तथा पुष्प थापाले 1 विकेट लिए। यसअघि टस जितेर आर्मीले फिल्डिङ पछि ब्याटिङ गरेको 1.25.4 ओभर 9 रनबाट अल आउट भयो। रवि रुवैले 22, पुष्प थापाले 19 रन जोडे। आर्मीका हरिबहादुर चौहानले 4 विकेट लिए।
सभामुख कप महिला भलिबल प्रतियोगिताको उपाधिका लागि सशस्त्र प्रहरीको एपीएफ र नेपाल पुलिस क्लब भिड्ने भएका छन्। पोखरामा आज सम्पन्न सेमिफाइनलमा पुलिसले प्रदेश 3लाई 18-25, 25-20, 25-23, 27-25 र 15-7ले पाखा लगाउँदै एपीएफसँगको भेट पक्का गरेको हो। आजै भएको अर्को खेलमा एपीएफले गण्डकी प्रदेशलाई 25-8, 25-18 र 25-11ले पराजित गर्यो। उपाधि भिडन्त भोलि छ। प्रतियोगिताको विजेताले 3,50,000, उपविजेताले 1,70,000 रुपैयाँ हात पार्नेछन्।
यस्तै रेडबुल ढोरपाटन सुजुकी महिला भलिबल लिग च्याम्पियनसिपमा न्यू डायमन्ड एकाडेमी सहभागी नहुने भएको छ। भोलि सुरु हुने प्रतियोगिता लामो भएको र विद्यार्थीको परीक्षामा प्रभाव पार्ने भएकाले सहभागी नहुने निर्णय गरेको राईले जानकारी दिए। प्रतियोगिताको उद्घाटन खेलमा भोलि थाहा नगरपालिका मकवानपुर र सेभ स्कुल सामाखुसी बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा सहभागी टिमले 3 जना विदेशी खेलाडी मैदान उतार्न पाउनेछन्। 8 टोली सहभागी प्रतियोगिताको विजेताले 3,50,000 र उपविजेताले 2 लाख रुपियाँ हात पार्नेछन्। तेस्रोले 1 लाख, चौथोले पाँचौंले 40, छैटौंले 30 र सातौं हुनेले 20,000 रुपियाँ प्राप्त गर्नेछ। विधागततर्फको सर्वोत्कृष्ट खेलाडी, उदीयमान वर्ष खेलाडी, प्लेयर अफ the series र भाग्यमानी दर्शकले एक थान मोटरसाइकल पाउनेछन्। विधाका 6 विजेताले जनै 6,000 रुपियाँ प्राप्त गर्नेछ। काठमाडौँको बस पार्क स्थित भलिबल कोर्टमा हुने प्रतियोगिता माघ 19 गतेसम्म सञ्चालन हुनेछ। साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि लक्ष्मी र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।